नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 5 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रिल 17 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले गरेका नियुक्ति र संसद आह्वानको निर्णय विरुद्ध कंग्रेस पुनः सर्वोच्च अदालतमा। गठबन्धनको संकट टार्न सुदूरपश्चिममा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्री। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा विश्वासको मत ग्रहण, विपक्षीको बहिष्कार। बलात्कार आरोपमा एमाले नेता महेश बस्नेतलाई प्रहरी र सरकारी वकिलको उन्मुक्ति, जाहेरी तामेलीमा राख्ने सरकारी वकिलको निर्णय। 5 वर्षमा 2 चरणमा महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको विधान। राष्ट्र बैंकको सर्भरमा 15,000 पटक साइबर आक्रमण, ह्याक गरेर डेटा डार्क वेबमा अक्सन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सञ्चालक तथा पूर्व सञ्चालकहरूद्वारा करोडौं रुपैयाँ हिनामिना, सफ्टवेयरभित्रै छिरेर ठगीको हिसाब मिलान। सहकारी ठगीमा संलग्न गीतेन्द्र बाबु जीविराई सहितका व्यक्तिहरूलाई पक्राउ गर्न माग गर्दै बुटवलमा प्रदर्शन। गण्डकीमा बाँदर नियन्त्रण बहस, चीनबाट बाँदरसँग च्याङ्रा साट्न सुझाव, बाँदर विरुद्ध आक्रामक आर्जो। बन्ध्याकरणका लागि बजेट छुट्याउन अर्थ सचिवलाई आग्रह। सुनसरीमा मलामीद्वारा घाटका कामदारको चिरपट प्रहार गरी हत्या। केपी ओलीले मबाट गल्ती भयो भनेर 2 दिनसम्म रुवाबाजी गरेर माधव नेपालसँग माफी मागेको विरोध खतिवड़ाको खुलासा। प्रचण्ड केपी कमरेड सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई कहिलेसम्म चोख्याउने भन्दै कंग्रेस नेताको प्रश्न। चैत्र मसान्तसम्म 23 खर्ब 85 अर्ब भुक्तानी दायित्व, सरकारमाथि ऋण लिएर चालु खर्च चलाएको आरोप। सडकमा निर्माण सामग्री छोड्नेलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। नक्कली सुन 60 लाखमा बिक्री गरेको आरोपमा एकजना पक्राउ। सुनको भाउमा फेरि नयाँ रेकर्ड, तोलाको 1,39,200 रुपैयाँ। भारतीय सुरक्षाकर्मीसँगको भिडन्तमा 18 जना माओवादी विद्रोहीको मृत्यु। सम्बन्ध विच्छेदका मुद्दामा बाल संरक्षणलाई जोड दिन चीनको सर्वोच्च अदालतको निर्देशन। र देशका पहाडी भूभागमा आज पनि वर्षाको सम्भावना, 4 प्रदेशमा हावाहुरीको समेत संकेत।
हामी कहाँ फ्री होम डेलिभरी।
खबरहरू विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री परिषद बैठक मार्फत गरेका विभिन्न निर्णय विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेको छ। यसअघि अदालतले गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको थियो। तर अधिकारी सरकारले दीर्घकालीन असर पर्ने खालका नियुक्ति गर्नुका साथै मुद्दाको पेशी बाँकी रहँदै विश्वासको मतका लागि प्रदेश सभा आह्वानका लागि प्रदेश प्रमुखलाई सिफारिस गरेपछि कंग्रेस पुनः अदालतको ढोका ढकढकाउन पुगेको हो। निवर्तमान मुख्यमन्त्री तथा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेको तर्फबाट निवर्तमान मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्माले पूरक निवेदन दर्ता गरेका हुन्। अधिकारीको नियुक्ति नै गैर संवैधानिक भएको आरोपसहित पाण्डेले सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिटको सुनवाई गर्दै सर्वोच्चले वैशाख 7 गतेभित्र लिखित रूपमा कारण पेश गर्न र 10 गते पूर्ण पेशी तोक्न आदेश दिएको छ। मुद्दाको किनारा नलाग्दासम्म कुनै पनि असर पर्ने निर्णय नगर्न पनि अधिकारीलाई आदेश दिएको छ। तर सर्वोच्चको आदेश विपरीत अधिकारी सरकार हिँडेकाले निवेदन पूरक दर्ता गरिएको शर्माले बताएका छन्। स्पष्ट बहुमत थियो भने कसैले रोकेको थिएन। मुख्यमन्त्री हुनका लागि जबरजस्ती कब्जाको शैलीमा उत्रिनुभयो। नेपालको संविधान, प्रचलित कानून र स्थापित नजिर बाहिरका कामहरू भइरहेका छन्। उनले भने सरकारको नियुक्ति नै बदर हुन्छ भन्ने थाहा हुँदाहुँदै क्याबिनेट बैठक राख्ने र विभिन्न नियुक्ति गर्नेदेखि संसद आह्वानसम्मका काममा उहाँ लागेपछि यो सर्वोच्चकै मानहानि हो। अधिकारीले संसद आह्वानका लागि प्रदेश प्रमुखलाई पठाएको सिफारिस प्रदेश प्रमुखकै कार्यालयमा रहेको छ। प्रदेश प्रमुख बाहिर भएका कारण अधिवेशन आह्वान भएको छैन। सुदूरपश्चिम प्रदेशमा अन्ततः एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी नै मुख्यमन्त्री बन्ने भएका छन्। यससँगै केन्द्रको सत्ता गठबन्धनमा देखिएको खटपट तत्कालका लागि टरेको नेताहरूले बताएका छन्।
नेकपा एमाले र माओवादी केन्द्रले नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ चौधरी पक्षका कैलाश चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि रुष्ट बनेको एकीकृत समाजवादीले कंग्रेससँग मिलेर नाउपाकै रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीलाई पनि समर्थन गरेको थियो। नाउपाकै दुई सांसदले मुख्यमन्त्रीमा दावी गरेपछि सुदूरपश्चिमको सरकार गठन अप्ठ्यारोमा त पर्यो नै, केन्द्रको सत्ता गठबन्धनमा समेत संकट आउन सक्ने जोखिम बढेर गयो। तर मंगलबार सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने गरी नयाँ सहमति जुटेको छ। बालुवाटारमा सहमति भएको छ भने प्रदेश प्रमुखबाट सदर पनि भएको छ। सुदूरपश्चिमका कारण केन्द्रको सत्ता गठबन्धन पनि अप्ठ्यारोमा पर्न सक्ने जोखिम बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहान एकीकृत समाजवादीका नेता झलनाथ खनाल र नाउपा अध्यक्ष रञ्जितासँग छलफल गरेका थिए। नेताहरूका अनुसार रञ्जिताले सुरुमा त मुख्यमन्त्री आफ्नो दलले पाउनुपर्ने अडान लिएकी थिइन्, तर पूर्व प्रधानमन्त्री खनालले सुरुमा आफ्नो दलको नेतृत्वमा सरकार बनाउने पूर्व सहमति कार्यान्वयन हुनुपर्ने अडान राखेपछि प्रधानमन्त्री अप्ठ्यारोमा परे। उनले नाउपाकी अध्यक्ष रञ्जितासँग सहयोग मागे। अहिले एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने, त्यसपछि नाउपा नेतृत्वमा सरकार बनाउने उनको प्रस्तावमा रञ्जिता सकारात्मक देखिन्। तर सुदूरपश्चिम प्रदेश प्रमुख कहाँ नाउपाका कैलाश चौधरी र लक्ष्मण किशोर चौधरीको दावी परेको थियो र प्रदेश प्रमुखले निर्णय नगरी बसेका थिए। अब कसरी एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने भन्ने उपायको खोजी भयो। त्यस क्रममा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा दावीका लागि थप 2 दिन समय दिने र एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीले पनि दावी पेश गर्ने योजना तयार भयो। केन्द्रले बनाएको योजना अनुसार नै प्रदेश प्रमुख नजिर मियाले 2 दिनको समय दिने निर्णय गरेका छन्। नाउपाका दुई सांसदको दावीका आधारमा निष्कर्षमा पुग्न नसकेको भन्दै उनले संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न स्पष्ट दावीसहित 6 गते साँझ 5 बजे भित्र आउन भनेका छन्। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीका अनुसार बुधबार बिहान 8 बजे प्रमुख कहाँ दावी पेश गर्न जाने तयारी छ। केन्द्रमा सहमति जुटेसँगै धनगढीमा पनि सत्ता गठबन्धनका नेताहरूको बैठक बसेको थियो। गठबन्धन दलहरूले को हिजो बसेको बैठकमा नेतृत्वमा सरकार गठनका लागि आज प्रदेश प्रमुख समक्ष दावी पेश गर्ने निर्णय भएको सोडारीले बताएका छन्। आज बिहान 8 बजे नै जाने उनको तयारी छ। उनका अनुसार नाउपाका रञ्जिता र रेशम दुवै पक्षका सांसदहरूसँग संवाद चलिरहेको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत पाएका छन्। मंगलबार प्रतिपक्षमा रहेका दलहरू नेपाली कंग्रेस, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले बहिष्कार गरेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत पाएका हुन्। उनले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावमा 107 प्रदेशसभा सदस्य मध्ये 61 जनाले समर्थन जनाए। प्रतिपक्षी दलहरूले बहिष्कार गरेका कारण विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा मत परेन। मंगलबार मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठक जनमत पार्टीले गत 8 माघमा सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको भवन शिलान्यासका क्रममा तत्कालीन शिक्षा मन्त्री महेश प्रसाद यादवमाथि भएको आक्रमणको घटनाको छानबिन समिति गठनको माग गरेर अवरोध गर्यो। जनमतको अवरोधका कारण सभामुख रामचन्द्र मण्डलले 10 मिनटका लागि बैठक स्थगित गरेर दलहरूबीच छलफल गरेका थिए। तर छानबिन समिति गठनमा सहमति हुन नसकेपछि साँझ बसेको अर्को बैठक पनि जनमतले अवरोध गर्यो। तेस्रो पटक जनमतले नाराबाजी गरेपछि सभामुख रामचन्द्र मण्डलले जनमतका दलका नेता महेश प्रसाद यादवलाई बाहिर निकाल्न रुलिङ गरेका थिए। उनीसहित जनमतका सांसद निस्केपछि कंग्रेस र लोसपाका सांसद पनि बाहिर निस्केका थिए। त्यसपछि सभामुखले मत विभाजन गरी पक्ष र विपक्षमा मतदान गर्न समय दिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महेश बस्नेत विरुद्ध परेको जबरजस्ती करणी आरोपको किटानी जाहेरीमाथि अनुसन्धान नगर्ने भएको छ। प्रारम्भिक अनुसन्धानमा जाहेरी अनुसार तथ्य नमिलेको भन्दै पछि खुलेका बेला अनुसन्धान अघि बढाउने गरी जाहेरी तामेलीमा राख्न काठमाडौँ प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सिफारिस गरेको थियो। सरकारी वकिल कार्यालय स्रोतका अनुसार काठमाडौँ प्रहरीले गरेको सिफारिस अनुसार जाहेरीलाई तामेलीमा राख्ने निर्णय भइसकेको छ। प्रथम दृष्टिमा जाहेरीमा भनिए जस्तो देखिएन भन्ने प्रहरीको भनाइरह्यो। स्रोतले भन्यो, अनुसन्धान अधिकृतको सिफारिस अनुसारको निर्णय सरकारी वकिलबाट भएको छ। बस्नेत विरुद्ध पीडित भनिएकी महिलाले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी दिएकी थिइन्। सरकारी वकिलले अनुसन्धान गर्न भन्दै उक्त जाहेरी जिल्ला प्रहरी परिसर टेकुमा पठाएको थियो। तर प्रहरीले अनुसन्धानका क्रममा जाहेरीमा भनिए अनुसार जबरजस्ती करणीमा संलग्न भएका आधारहरू नभेटिएको भनेको छ। काठमाडौँ प्रहरी प्रमुख यशस्वी भूपेन्द्र खत्रीका अनुसार सरकारी वकिल र प्रहरीबीच छलफलपछि जाहेरीमा प्रस्तुत विषयहरू तथ्यसंगत नदेखिएपछि तामेलीमा राख्ने निर्णय भएको हो। कानुनी रूपमा अघि बढ्नलाई तत्काल प्रस्तुत प्रमाणले पुग्दैन भन्ने निष्कर्ष रह्यो। त्यसपछि पनि कुनै प्रमाण देखिए त्यही अनुसार हुने गरी तामेलीमा राख्ने निर्णय भएको छ। उनले भने, सरकारी वकिलको कार्यालयबाट यो निर्णय भएको हो। पीडितले केही वर्ष यता आफूहरू प्रेम सम्बन्धमा रहे पनि पछि बस्नेतले झुक्क्याएर बलात्कार र गर्भपतन गराएको जिकिरसहित किटानी जाहेरी दिएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा दुई पटक महाधिवेशन गर्ने गरी विधान संशोधन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान दोस्रो पटक संशोधन गर्दै 5 वर्षमा दुई पटक महाधिवेशन गर्ने विधान बनाएको हो। 5 वर्षको अन्तरमा दुई पटक महाधिवेशन गरेर सभापति सहित 50 जना पहिलो चरणमा र थप 50 जनाका लागि दोस्रो चरणको महाधिवेशन हुने प्रावधान राखिएको छ। एक महाधिवेशनबाट अर्को महाधिवेशनको समयावधि 18 महिनादेखि 36 महिनाको फरक हुनुपर्ने विधानको व्यवस्था छ। केन्द्रीय समितिलाई स्थिरता दिन दुई चरणको महाधिवेशन गर्ने विधि बनाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले भने, चुनावी राजनीति र पार्टी राजनीति छुट्याउनलाई यस्तो गरिएको हो। महाधिवेशन प्रतिनिधिहरूमा पालिका, निर्वाचन क्षेत्र परिषद, जिल्ला परिषद, प्रदेश परिषद, केन्द्रीय लेखा आयोग, अनुशासन आयोग, केन्द्रीय विभाग, प्रदेश विभाग, प्रवास सम्पर्क विभागका सदस्य, आयोजक समितिका सदस्य सहभागी हुने जनाइएको छ। सभापतिले पहिलो चरणको महाधिवेशनमा 10 र दोस्रो चरणमा 10 गरी 20 जना मनोनित गर्ने विधान बनाइएको छ। संघीय सांसद पार्टीका प्रदेश प्रमुखहरू स्वतः केन्द्रीय सदस्य हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा 121 केन्द्रीय समिति हुने व्यवस्था छ। 21 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने व्यवस्था राखिएको छ। केन्द्रीय समितिमा 1/3 महिला र 61 जना युवा हुनुपर्ने प्रावधान रहेको छ। एकपटक केन्द्रीय सदस्य भएको व्यक्ति मात्रै सभापति उम्मेद्वार हुन पाउने मापदण्ड बनाइएको छ। सभापति उम्मेद्वार हुन प्रस्तावक र समर्थक गरी 10 जना चाहिने विधान बनाइएको छ। पार्टी सभापतिमा उम्मेद्वार भएको तर 10% मत ल्याएको व्यक्ति स्वतः केन्द्रीय सदस्य बन्नेछ। सचिवालय गठन महाधिवेशन दुई चरणमा हुने, प्रदेश संरचनाको आकार घटाउने लगायतका संशोधन गरिएको केन्द्रीय सदस्य गणेश कार्कीले जानकारी दिए। 11 जनाको कार्य सम्पादन समिति हुने विधि हटाइएको छ। केन्द्रीय समिति सदस्यबाट 21 जनाको सचिवालय गठन गर्ने व्यवस्था राखिएको छ। सचिवालयमा 1/3 सांसद हुनुपर्नेछ। सचिवालयले पूर्णता भने पाएको छैन। सचिवालयको बैठक हुँदा पदाधिकारीहरू सम्मिलित बैठक भने गरिएको छ। आन्तरिक केन्द्रीय कार्यकारिणी समितिको समेत व्यवस्था राखिएको छ। सांसद र प्रदेश प्रमुखको जिम्मेवारीमा नरहेका केन्द्रीय सदस्यहरूबाट आन्तरिक केन्द्रीय कार्यकारिणी समिति हुनेछ। यस संरचनामा बढीमा 21 जना हुने जनाइएको छ। सहकारी संस्था सञ्चालन तथा व्यवस्थापन संस्थाको आर्थिक स्थिति बिग्रनुमा सञ्चालक बढी जिम्मेवार छन्। संस्थाको आर्थिक कारोबारमा मनलाग्दी गर्ने, बिना धितो कर्जा प्रवाह गर्ने र अझ बढी जति सक्दो बचत रकम सञ्चालक आफैले कुम्ल्याउने गर्नाले पछिल्लो समयमा एकपछि अर्को सहकारी समस्यामा परिरहेका छन्। हजारौं बचतकर्ताहरूको करोडौं रकम हिनामिना गरेर संस्थाको सफ्टवेयर भित्रै अनधिकृत रूपमा छिरेर सञ्चालकहरूले ठगीको हिसाब मिलान गर्ने गरेको गम्भीर अपराध समेत बाहिरिएको छ। मुलुकको उच्च ओहदामा आसीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत मुछिएको रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सञ्चालक तथा पूर्व सञ्चालकहरूले करोडौं रुपैयाँ हिनामिना गरेको घटना बाहिरिएको हो। बचतकर्ताहरूको करोडौं बचत अपचलन मात्र नगरेर संस्थाका सञ्चालकहरूले मनलाग्दी खर्च गरेको पैसा समेत सफ्टवेयरमा नै प्रवेश गरेर हिसाब मिलान गर्ने गरेको तथ्य भेटिएको हो। सहकारी ठगी मुद्दामा सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरू विरुद्ध सोमबार वैशाख 3 गते 2081मा पेश गरेको अभियोग पत्रमा सञ्चालकहरूकै मिलेमतोमा करोडौं रकम ठगी भएको दावी पेश गरेको छ। कृष्ण प्रसाद खरेल सहित 1831 जना वादीको जाहेरीका आधारमा गरिएको अनुसन्धानबाट 28 जना प्रतिवादीहरू सञ्चालकहरूले 86,18,23,754 रुपियाँ हिनामिना गरेको जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दायर गरिएको छ। गीतेन्द्र बाबु राई जीबी राई पूर्व सञ्चालक संरक्षक रहेका छन्। दिपेश कुमार पुन पूर्व सचिव सञ्चालक समिति सदस्य, त्यसैगरी सुरज श्रेष्ठ पूर्व सदस्य सञ्चालक समिति, त्यसैगरी राजु बराल पूर्व सदस्य सञ्चालक समिति, भूपेन्द्र राई पूर्व सदस्य सञ्चालक समिति, देवेन्द्र बाबु राई पूर्व सदस्य सञ्चालक समिति, त्यसैगरी मजहर महमद पूर्व सदस्य सञ्चालक समिति, अशरफ अली सिद्दिकी उपाध्यक्ष, कुमार रम्तिल सचिव, आशिष आनन्द कोषाध्यक्ष, बुद्धि गुरुङ सदस्य सञ्चालक समिति, धीरज कुमार दास सदस्य सञ्चालक समिति, दिनेश रोका सदस्य सञ्चालक समिति, भविश्वर अर्याल लेखा समितिको पूर्व संयोजक IT विज्ञ सागर केसी व्यवस्थापक, दुर्गा चापागाई पाण्डे सेवा केन्द्र भैरहवाका प्रमुख। यी सञ्चालक तथा पूर्व सञ्चालकहरूले मिले मथोमा विभिन्न 10वटा कम्पनीलाई नियम विपरीत असम्बन्धित व्यक्तिलाई ऋणीको रूपमा खडा गरी करोडौं रुपियाँ अपचलन गरेको सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङको नाममा 8,79,72,000, नेचर नेस्ट प्रालीको नाममा 7,88,11,000, जीबी ग्रुप अफ कम्पनी प्रालीको नाममा 6,96,23,000, गोर्खा मिडिया नेटवर्क प्राली भूपेन्द्र बाबु राईको नाममा 3,30,00,000 रुपियाँ साबा ब्याज गरी अपचलन भएको छ। यसैगरी स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङका लागि विभिन्न व्यक्तिको नाममा पुनः 2,98,50,000, गोर्खा मिडिया नेटवर्क प्राली छविलाल जोशीको नाममा 2,50,00,000, स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङको नाममा फेरि 2 करोड रुपियाँ प्रवाह भएकोमा गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन सेयर होल्डर तथा व्यवस्थापक रहेका गृहमन्त्री रवि लामिछानेको नाममा समेत 2 करोड रुपियाँ सेवा शुल्क 4 लाख रुपियाँ कट्टी गएको देखिन्छ। खास गरी संस्थाको पूर्व अध्यक्ष समेत रहेका संरक्षक जीबी राईकै अध्यक्षतामा रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा नै जाने गरी सेयर साझेदार रवि लामिछानेको नाममा ऋणी खडा गरी उक्त ऋण लिएको देखिएको छ। रवि लामिछानेको नाममा ऋण खडा गरी 2077 चैत्र 18 गते गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंकको खातामा सेवा शुल्क बापत 4 लाख रुपियाँ कट्टीपछि 1,96,00,000 रुपियाँ जम्मा भएको देखिएको सरकारी वकिल कार्यालय रूपन्देहीले नै आफ्नो अभियोग पत्रमा उल्लेख गरेको छ। लामिछानेको विवरण वैध कि अवैध यसको अनुसन्धान हुन बाँकी छ। यता संघीय सहकारी विभाग भने नक्कली ऋणीलाई नियामकले नचिन्ने बताउँछ। सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्याय सहकारीबाट कसले ऋण पायो र लग्यो भन्दा पनि संस्थाले कस्तो व्यक्तिलाई ऋण दियो भन्ने कुरा महत्त्वपूर्ण हुने बताउँछन्। सहकारी ऐन 2074 ले स्पष्ट भनेको छ, कुनै पनि सहकारीले गैर सदस्यलाई ऋण प्रवाह गर्नै पाउँदैन। सदस्यभित्र पनि कस्तो व्यक्ति र कस्तो धितोलाई ऋण दिने भन्ने स्पष्ट व्यवस्था छ। तर संस्थाले नियम कानुन व्यवस्था केहीलाई पनि नहेरी ऋण प्रवाह गर्छ भने त्यो सञ्चालक समितिको नै दोष हो। यसमा लेखा सुपरिवेक्षण समिति जिम्मेवार हुनुपर्दछ। नियामकले खडा गरिएका ऋणीलाई नचिन्ने बताउँदै उपरजिस्ट्रार उपाध्यायले भने यसमा 100% गल्ती सञ्चालक र लेखा सुपरिवेक्षण समितिकै हो। यसै कारबाहीको भागीदार उनीहरू नै हुन्छन्। तथापि रवि लामिछानेको हक उच्च ओहदामा रहेको सार्वजनिक व्यक्ति भएकाले उनको नाममा कसरी सहकारीको कर्जा प्रवाह भयो भन्ने प्रश्न स्वाभाविक उठ्ने उपरजिस्ट्रार उपाध्यायले बताएका छन्। सुप्रिम सहकारीबाट बरामद गरिएको कागजात तथा प्रमाणहरूका आधारमा पूर्व अध्यक्ष तथा संस्थाका संरक्षक जीबी राईकै एकल स्वार्थमा आफ्नै कम्पनी तथा सिस्टर संस्थाहरूमा बढी ऋण ल्याएको देखिएको छ। यसमा कुनै पनि मानेमा अरू सञ्चालक तथा व्यवस्थापकहरू पनि उत्तिकै दोषी रहेका छन्। ऋणको पैसा मात्र होइन, सुप्रिम सहकारीबाट सञ्चालक तथा व्यवस्थापकले मनलाग्दी पैसा चलाएको र संस्थाको सम्पत्ति हिनामिना गरेको अध्ययन पछिको अभियोग पत्रमा उल्लेख गरिएको छ। सञ्चालक बबिता गुरुङ, विशाल गुरुङ, दिनेश पुन, गोकर्ण लामिछाने, ओम प्रकाश गुरुङ, पुष्पराज गुरुङ, सबिना थापाको नाममा पेशकी रकम लगिएको तर फर्स्यौट नगरिएको भेटिएको छ। यति मात्र नभएर सोही संस्थाबाट पूर्व अध्यक्ष जीबी राईको कम्पनी गोर्खा मिडिया प्रालीको नाममा विभिन्न समयमा गरी 3 करोड 30 लाख रुपियाँ पठाइएकोमा 2 करोड 50 लाख रुपियाँ फर्स्यौट गरिएकोमा 80 लाख रुपियाँ पेस्किने रूपमा उल्लेख गरिएको भेटिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। यस्तै अन्य व्यक्तिलाई प्रवाह गरिएको ऋणलाई पेस्कीमा राखिएको तर फर्स्यौट नगरिएको पाइएकोमा जिन्सी सम्पत्ति, सवारी साधन खरिद बिक्रीमा समेत प्रमाण नराखी हिनामिना गरिएको पाइएको अभियोग पत्रमा उल्लेख गरिएको छ। बरु यस्तो खर्च हिसाब मिलान गर्न संस्थाको सफ्टवेयरमा अनधिकृत रूपमा छिरेर प्राविधिकको प्रयोग गरेर हिसाब मिलान गर्ने गरेको पाइएको अभियोग पत्रमा उल्लेख गरिएको छ। हामीले देखेको भेटेको आधारमा सम्पूर्ण सम्पत्तिहरूको दायित्वहरूको कैफियत विवरणमा उल्लेख गरेको छु। मुख्य मुख्य कुराहरू बुँदागत रूपमा उल्लेख गरिएको छ। सहकारीबाट विभिन्न कम्पनीहरूको खातामा रकम जम्मा गरेको देखियो। उल्लेखित कम्पनीहरूको खातामा रकम जम्मा गर्ने, सफ्टवेयरबाट हिसाब मिलान गर्ने, व्यक्तिहरूको नाममा ऋण खडा गरेर कम्पनीलाई रकम पठाउने, सफ्टवेयरमा लुकाएर हिसाब मिलान गरिदिने इत्यादि काममा निर्देशन जसको भए पनि कामलाई अन्जान दिने काम सागर केसीको हो भन्ने पाइयो। अभियोग पत्रमा भनिएको छ, उल्लेखित सागर केसी सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक हुन्।
नेपाल विद्यार्थी संघले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। सहकारी ठगी प्रकरणमा उनको नाम जोडिएको भन्दै नेविसंघले उनको राजीनामा माग गरेको हो। उनको राजीनामा माग गर्दै नेविसंघले किर्तिपुरमा पुतला दहन समेत गरेको छ। गृहमन्त्री राजीनामा दे, सहकारी ठग होसियार, सहकारी ठगलाई कारवाही गर भन्दै नेविसंघका नेता तथा कार्यकर्ताहरूले राँके जुलुस निकाल्दै पुतला दहन गरेका हुन्। नेविसंघ त्रिभुवन विश्वविद्यालय सभापति विष्णु बडैलाले गृहमन्त्रीलाई कारवाही नहुँदासम्म नेविसंघ चुप लागेर नबस्ने बताए। उनीमाथि लागेका आरोपहरू संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने अडान नेपाली कंग्रेसको रहेको भन्दै त्यो नहुँदासम्म आफूहरू चुप लागेर नबस्ने बताए। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिएपछि नेपाली कंग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ। बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरूले सहकारी ठगीमा संलग्न गीतेन्द्र बाबु जीबी राई सहितका व्यक्तिहरूलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको प्रदर्शन ट्राफिक चोकसम्म पुगेको थियो। प्रदर्शनमा सहभागीहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण बन्द गर, जीबी राई खोइ भन्देऊ रवि दाई, गृहमन्त्री आफ्नो वचन पूरा गर, जीबी राई पक्राउ गर, बचत रकम फिर्ता देऊ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शनकारीले बोकेका थिए। प्रदर्शनमा सहभागी सहकारी पीडितले सुप्रिमका बचतकर्ताको रकम गैर कानुनी हिसाबले गृहमन्त्री लामिछानेको खातामा 2 करोड रकम गएको प्रहरी अनुसन्धानबाट पुष्टि भएका पनि अनुसन्धान प्रभावित हुने आशंका व्यक्त गरेका थिए। सहकारी पीडित संघर्ष समितिका संयोजक विजय कुमार नेपालले प्रतिपक्षमा हुँदा गृहमन्त्री लामिछानेले आरोप लागेका व्यक्तिमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने बोलेको तर अहिले किन तयार नभएको भन्दै प्रश्न उठाए। अर्का बचतकर्ता कृष्णप्रसाद खरेलले सर्वसाधारण बचतकर्ताको रकम अपचलनमा गृहमन्त्री लामिछानेको संलग्नता पुष्टि भए पनि प्रहरीले प्रतिवादी नबनाउनुले निष्पक्ष अनुसन्धान हुनेमा शंका उत्पन्न भएको बताएका छन्। सुप्रिमका अध्यक्ष जीबी राई सहितका एमालेकै नेता अर्का केबी उप्रेती पनि सहकारी ठगीमा संलग्न रहेको सार्वजनिक भएकाले लहरो तान्दा पहरो गर्जिन्छ भनेर सत्ताको आडमा कसैलाई बचाउने खेल भएको हुन सक्ने खरेलले आरोप लगाएका छन्। गृहमन्त्रीले प्रतिपक्षमा हुँदा एक थरी र सरकारमा गएपछि अर्को थरी कुरा गर्न मिल्दैन। अहिले त उहाँले नै हाम्रो बचत अपचलन गरेको प्रहरी अनुसन्धानले पुष्टि गर्यो। खरेलले भने सरकार सहकारी पीडितलाई न्याय दिन भन्दा पनि गृहमन्त्रीलाई चोख्याउन मात्र उद्धत रहेको देखिन्छ। अर्का सहकारी पीडित देवीलाल भट्टराईले जीबी राईलाई छिटो पक्राउ नगरे तथ्य प्रमाणहरू नष्ट हुन सक्ने भएकाले राईको सुरक्षा र पक्राउलाई सरकारले प्राथमिकता दिनुपर्ने बताएका छन्। सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले जीबी राई र रवि लामिछाने सहितले प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको राजीनामाको रणनीति बनाउने भएको छ। सहकारी ठगीमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्दै आएको कंग्रेसले अब उनको राजीनामालाई बटम लाइन बनाउने भएको हो। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेबारे संसदीय छानबिन समितिको मुद्दाबाट अगाडि बढ्ने बताए। अब संसदीय छानबिन समिति भन्दा त अगाडि बढ्छ, राजीनामासम्म पुग्छ उनले भने। सहकारी ठगीमा रवि लामिछाने निर्दोष भएको जवाफ दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब माफी माग्नुपर्ने लेखकले बताएका छन्। सहकारीबाट रित नपुर्याएर कर्जा लिएको भनिएको छ। त्यो कर्जा अहिलेसम्म पनि तिर्न बाँकी छ भनिएको छ। प्रधानमन्त्रीले रवि लामिछाने निर्दोष छन्, कुनै प्रमाण छैन, प्रहरीसँग मैले कुरा गरिसके भन्नुहुन्छ। त्यसैले यो मुद्दा अलि पेचिलो बन्दै जान्छ उनी भन्छन्। यस्तै प्रहरीको अनुसन्धान प्रतिवेदनमा लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि हुँदा प्रतिवादी नबनाइनु मजाकको हद भएको उनको भनाइ छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा लामिछानेले यो यो गर्यो भनेर सबै लेखेको छ, तर प्रतिवादी बनाइएको छैन। त्यस्तो पनि हुन्छ, त्यही प्रहरी भन्दैछ, को रवि लामिछाने हो थाहा भएन, यो भन्दा मजाक केही हुन सक्छ लेखक भन्छन्। इलाका प्रहरी कार्यालय बुटवलले जिल्ला प्रहरी सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री रवि लामिछानेले सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई कारवाही गर्ने विषयमा सरकारवालाहरूसँग छलफल गरेकी छन्। राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने विषयमा मन्त्री श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेकी हुन्। छलफलमा शिक्षा मन्त्रीले राजनीति गरिरहेका शिक्षक पहिचान गर्नमा निर्वाचन आयोगबाट सहयोग माग गरेकी छन्। शिक्षा क्षेत्रबाट दलीय राजनीति हटाउने विषयमा त आम सहमति जस्तै भइसकेको छ। अब कसरी हटाउने भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। मन्त्रालयले प्रमाण जुटाउन चाहिने विवरण निर्वाचन आयोगबाट प्राप्त हुने अपेक्षा गरेको छ, मन्त्री श्रेष्ठले भनिन्। छलफलका क्रममा प्रमुख आयुक्त थपलियाले विद्यमान कानून, विगतमा अदालतबाट भएका फैसला र अन्तर्राष्ट्रिय अभ्यास समेत हेरेर दलमा आबद्ध शिक्षक र कर्मचारीलाई कारवाही गर्न कुनै समस्या नरहेको बताएका छन्। विगतमा निर्वाचन आयोगले निर्णय नै गरेको छ। कानून कार्यान्वयन गराउन निर्वाचन आयोगको सहयोग रहन्छ, प्रमुख आयुक्त थपलियाले भने। शिक्षकहरूले राजनीतिक दलको सदस्यता लिएको, सक्रिय राजनीति गरेको विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उजुरी प्राप्त भएका थिए। प्रचलित कानूनले शिक्षकलाई राजनीति गर्नबाट बन्देज गरेकाले ती कानून कार्यान्वयनमा लैजाने विषयमा छलफल भएको हो। नेपाल राष्ट्र बैंकको सर्भरमा 6 महिनाको अवधिमा एकै व्यक्तिले 15,000 पटक साइबर आक्रमण गरेको पाइएको छ। राष्ट्र बैंकको वेबसाइट र वेब एप्लिकेसनहरूमा साइबर आक्रमण भएको भन्दै उजुरी परेपछि केन्द्रीय साइबर ब्युरोले गरेको अनुसन्धानका क्रममा 15,000 पटकसम्म आक्रमण भएको खुलेको हो। राष्ट्र बैंकको सर्भर ह्याक गरेको आरोपमा साइबर ब्युरोको टोलीले जिल्ला प्रहरी कार्यालय कास्कीको सहयोगमा 30 फागुनमा नवराज लामिछानेलाई पक्राउ गरेको थियो। स्याङ्जाको पुतली बजार नगरपालिका 9 घर भई पोखराको बिरौटा बस्दै आएका 26 वर्षीय लामिछानेलाई काठमाडौँ लगेर ब्युरोले अनुसन्धान गरेको थियो। कम्प्युटर इन्जिनियरिङमा स्नातक पास गरेर पोखराकै एक स्कुलमा कम्प्युटर शिक्षकको रूपमा कार्यरत उनले पटक पटक राष्ट्र बैंकमाथि साइबर आक्रमण गरेका थिए। जस क्रममा उनले 15,000 पटकसम्म राष्ट्र बैंकको वेबसाइट र वेब एप्लिकेसनहरूमा आक्रमण भएको खुलेको साइबर ब्युरो स्रोतले बताएको छ। वेबसाइट र वेब एप्लिकेसनहरूमा साइबर आक्रमण भएको विषयलाई कानुनी दायरामा ल्याउन अनुसन्धानका लागि आवश्यक पर्ने विवरण सहितको सिडी एक थान यसै पत्रसाथ संलग्न राखी पठाइएको छ। उल्लेख राष्ट्र बैंकको सूचना तथा सञ्चार महाशाखा केन्द्रीय कार्यालय बालुवाटारबाट पत्र संख्या ग का विविध 02/2080-81 मार्फत 10 फागुनमा साइबर ब्युरोलाई पत्राचार गरिएको थियो। राष्ट्र बैंकको उक्त पत्र पश्चात ब्युरोले अनुसन्धान गर्दा 27 34 48 211 र 27 34 48 163 आइपी प्रयोग गरेर ह्याक भएको खुलासा भएको छ। उक्त आइपीहरूबारे इन्टरनेट सेवा प्रदायकसँग थप विवरण माग्दै प्रहरीले युजर नेमदेखि मोबाइल नम्बरसम्म पत्ता लगाएको थियो। सो क्रममा पोखराबाट ह्याक गरेको देखिएपछि कास्की प्रहरीको सहयोगमा लामिछानेलाई पक्राउ गरेर काठमाडौँ लगी अनुसन्धान गरिएको थियो। लामिछानेलाई पक्राउ गरेपछि उनको कोठाबाट प्रहरीले 5 थान मोबाइल, 1 थान कम्प्युटर, हार्ड डिस्क 4 थान, मेमोरी कार्ड र मेमोरी एक एक थान र राउटर 1 थान बरामद गरेको थियो। लामिछानेबाट बरामद भएका कम्प्युटर तथा मोबाइलहरू म्याग्नेट एक्सिमो फरेन्सिक टुल्स मार्फत प्राविधिक जाँच गर्दा 15,000 पटकसम्म साइबर आक्रमण गरेको भेटिएको ब्युरोका एक अनुसन्धान अधिकृतले बताएका छन्। विगत 6 महिनादेखि निरन्तर राष्ट्र बैंकको साइट र वेब एप्लिकेसनहरूमा आक्रमण भएको देखियो। 15,000 पटक प्रयास गरेपछि बल्ल ह्याक गर्न सफल भएको देखिन्छ, ती अधिकृतले भनेका छन्। जाँचका क्रममा लामिछानेबाट बरामद भएको कम्प्युटरमा राष्ट्र बैंकका विवरणहरू समेत भेटिएको ब्युरोका एसएसपी नवीन्द्र अर्यालले बताएका छन्। कम्प्युटरमा सोर्स कोड राष्ट्र बैंक एनएमबी र ओल्ड एनआरबी फोल्डर बनाएर ह्याक गरिएका विवरणहरू राखिएको भेटिएको थियो। एसएसपी अर्यालले भने लामिछानेले ह्याक गरेर राष्ट्र बैंकको फाइनेन्सियल डाटामा भन्दा पनि प्रशासनिक डाटामा पहुँच पुर्याएका थिए। ह्याक गरेर बैंकको प्रशासन अन्तर्गतका इन्टरनल डेटामा पहुँच पुर्याएको खुलेको छ। कर्मचारी तर्फको आन्तरिक सर्कुलेसनका डेटाहरू ह्याक गरेकाले ठूलो क्षति हुनबाट जोगिएको छ। आन्तरिक सर्कुलेसनका डेटाहरू ह्याक गरिसकेपछि डार्क वेब अक्सन लिलामीमा समेत लामिछानेले राखेको खुलेको छ। ह्याकरहरूले ह्याक गरिसकेपछि सूचनाहरू बिक्रीका लागि डार्क वेबमा राख्छन्। लिलामीमा रहेका डेटामा बढी बोल कबल लगाउनलाई खरिद बिक्री हुने गर्दछ। आर्थिक पाटो बाहिरका डेटाहरू भएकाले लामिछानेले अक्सनमा राखेका डेटाहरू बिक्री भने भएका थिएनन्। ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले भने ब्युरो स्रोतका अनुसार उनले कोभिडको समयमा घरमै बसेर काम गर्न बनाइएका आन्तरिक सर्कुलेसनका डेटाहरू ह्याक गरेका थिए। लामो समयदेखि निरन्तर साइबर आक्रमणको प्रयास भए पनि राष्ट्र बैंकले 6 महिनापछि मात्रै प्रहरीलाई खबर गरेको थियो। निरन्तर आक्रमण हुँदा समेत 6 महिनापछि जाहेरी आउनुले बैंकको गम्भीर लापरवाही देखिएको ब्युरोका अधिकारीहरूले बताएका छन्। 6 महिनादेखि निरन्तर साइबर आक्रमण भएको देखिन्छ। त्यति हुँदा समेत उहाँहरू यति ढिलो उजुरी गर्न आउनुले बैंकको लापरवाही देखिएको छ। साउथ फाइनेन्सियल तर्फका डेटाहरू ह्याक नभएर उहाँहरूले हेलचक्राइ गर्नुभएको होला। ब्युरोका एक अनुसन्धान अधिकृतले भनेका छन्। बैंकको सुरक्षा प्रणालीमा प्रश्न उठ्ने भन्दै राष्ट्र बैंकले यो घटनालाई गोप्य रूपमा राखेको छ। यसबारे बैंकका सम्बन्धित अधिकारीहरू केही बताउन चाहँदैनन्। बैंकका सूचना अधिकारी भागवत आचार्य घटनाबारे आफू जानकार नभएको बताउँछन्। ह्याक गरेको आरोपमा पक्राउ परेका लामिछानेले भने रिवार्ड पाउनका लागि ह्याक गरेको दावी गरेका छन्। राष्ट्र बैंकको कमजोरी पत्ता लगाइदिएर रिवार्ड पाउने सोचले ह्याक गरेको उनको दावी छ। फुर्सदको समयमा वेबसाइट र बगमा देखिएका सिस्टमहरूको कमजोरीबारे आफूले अध्ययन गर्ने गरेको र सोही क्रममा राष्ट्र बैंकको वेबसाइटमा पुगेको उनको भनाइ छ। इन्टरनेटबाट ethical hacking, web development, digital फोरेन्सिकहरूका बारेमा अध्ययन गरेर कमजोरी समेत पत्ता लगाउने गरेको सम्बन्धितलाई जानकारी गराउन गरेको लामिछानेको दावी रहेको छ। मैले विच फोरमको सर्फिङ गर्ने क्रममा नेपाल सरकारका धेरै डेटाबेसहरू विष्ट भएको देखेपछि विक कमजोर डाटाबेसहरूलाई जाँच गर्ने क्रममा गुगल डोरको प्रयोग गरी जाँच गर्दा सबैभन्दा कमजोर सेक्युरिटी भएको नेपाल राष्ट्र बैंकको पत्ता लगाएको थिएँ, ह्याकर लामिछानेले बयानमा उल्लेख गरेका छन्। त्यसपछि बैंकको IT डिपार्टमेन्टलाई समेत इमेल गर्दै वेब पेजहरूको सेक्युरिटी कमजोर छ, यसलाई तत्काल सुधार गर्न जरुरी छ भन्दै रिपोर्ट समेत गरेको दावी लामिछानेले गरेका छन्। कमजोरी पत्ता लगाएर रिपोर्ट गरेपछि बैंकले आफूलाई रिवार्ड गर्ने भएकाले ह्याक गरेको दावी उनले गरेका छन्। कमजोरी पत्ता लगाएर मेल गरेको दावी लामिछानेले गरे पनि प्रहरी अनुसन्धानका क्रममा भने उनले बैंकको आन्तरिक सर्कुलेसनको डेटा ह्याक गरेर डार्क वेबमा अक्सनमा समेत राखेको खुलेको छ। ह्याकको आरोपमा पक्राउ परेका लामिछाने भने केही दिन अघि मात्रै 50,000 धरौटीमा जिल्ला अदालत काठमाडौँबाट रिहा भएका छन्। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा चलाइएको छ। पहाडी र हिमाली क्षेत्रमा अहिले बाँदरको आतंक छ। हिमाली क्षेत्रमा हिउँ, चितुवा र भालुले पनि उत्तिकै सताउने गरेको छ। आजभोलि किसानलाई बाली मात्र होइन, जीव ज्यानकै सुरक्षा गर्न साह्रो परिरहेको छ। हरेक जसो कार्यक्रमहरूमा किसानको प्रमुख माग हुने गर्छ, बाँदर नियन्त्रण गरिदिनु पर्यो। कास्कीको मादी छ तपाङका सूर्यप्रसाद बराल कृषिमा प्रगति गर्न वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणबारे सरकारले विशेष काम गर्नुपर्ने बताउँछन्। कृषि प्रधान देश, भकारीमा धान छैन, जलस्रोतको धनी देश, धारामा पानी आउँदैन। उनले भने कृषि क्रान्ति भन्छन्, खेती गर्यो लाखुलाई ठिक्क छ। कृषि क्रान्ति नै गर्ने हो भने वन्यजन्तुबाट हुने क्षति कम गर्नुपर्छ। तिनै तहको सरकार किसान मैत्री नभएको उनले गुनासो गरेका छन्। घरमै आएर अन्नपात लैजान्छ, के गर्ने, न मार्न पाइन्छ न खेती खान पाइन्छ। उनी अघि भन्छन्, मान्छेभन्दा ठुलो बाँदर त होइन होला नि, यसको व्यवस्थापनको नीति बनाइनु पर्यो। बरालको जस्तो चिन्ता हरेक किसानको छ। पोखरा महानगरका केही ओडाले त बाँदर नियन्त्रणका लागि भन्दै रुख काट्ने अभियान नै चलाए। कतिपय पालिकाहरूले बाँदरको हेरालो नियुक्त गरेका छन्। कास्कीको रूपा गाउँपालिकाले अघिल्लो वर्ष बाँदर समातेर निकुञ्ज पुर्याए, तर आतंक रोकिएको छैन। तनहुँको म्याग्दे गाउँपालिकाले पनि हेरालो राख्न बजेट छुट्याएको छ। नियन्त्रण हुन नसकेपछि गण्डकीका जनप्रतिनिधिहरूले बाँदर चीन पठाएर चीनबाट च्याङ्रा ल्याउन सुझाव दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ गण्डकीका अध्यक्ष नवराज ओझाले तिब्बतसँग बाँदर र च्याङ्रा साट्ने नीति लिनुपर्ने बताएका छन्। चीनमा बाँदरको माग छ, हाम्रोमा च्याङ्रा खाइन्छ। उनले भने यताबाट बाँदर पठाउँ, उताबाट च्याङ्रा ल्याउँ। प्रदेश सरकारले निर्माण गरेको वन ऐनमा यस्तो व्यवस्था हुनुपर्ने उनको माग छ, तर ऐनमा कुनै विषय समेटिएको छैन। यद्यपि मानव वन्यजन्तुको द्वन्द्व न्यूनीकरणका लागि केही व्यवस्था गरिएका छन्। सरकारले वन्यजन्तुको आक्रमणबाट क्षति भए क्षतिपूर्ति दिने व्यवस्थामा बाँदरलाई पनि राखेको छ। यद्यपि पूर्ण कार्यान्वयन भने भएको छैन। जनप्रतिनिधिहरूले प्रदेश सरकारको आगामी पञ्चवर्षीय योजनामा बाँदर नियन्त्रणको विषयमा राख्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको प्राकृतिक स्रोत कृषि तथा सहकारी समिति सभापति डाक्टर आर्जु राणा देउवाले बाँदर बन्ध्याकरणका लागि बजेट व्यवस्था गर्न अर्थ मन्त्रालयलाई आग्रह गरेकी छन्। हिजो सिंहदरबार स्थित समितिको हलमा राखिएको बैठकमा अर्थ मन्त्रालयका सचिव, कृषि मन्त्रालयका सचिव र वन तथा वातावरण मन्त्रीलाई आमन्त्रण गरेर बाँदर बन्देल नियन्त्रण, वनमा आगलागी नियन्त्रण, जडीबुटी व्यवस्थापन र तनहुँको भानु प्राणी उद्यानको जग्गा अधिग्रहणको मुआवजा वितरणका लागि ध्यानाकर्षण गराएकी हुन्। सो अवसरमा सभापति राणाले अर्थ सचिव कृष्णहरि पुष्करलाई बाँदर बन्ध्याकरण कार्यक्रम अगाडि बढाउनका लागि बजेट व्यवस्था गर्न आग्रह गरिन्। कृषि समितिको पहलमा 10 जना पशु चिकित्सक र विभिन्न राष्ट्रिय निकुञ्जका 5 जना रेन्जरले भारतको हिमाचल प्रदेशमा गएर बाँदर बन्ध्याकरणको तालिम लिएर आएको जानकारी गराउँदै नेपालमा पनि सो कार्यक्रम अगाडि बढाउन बजेट व्यवस्था गर्न उनले आग्रह गरेकी हुन्। सभापति आर्जु राणाले भनिन्, समितिको पहल र भारतीय दूतावासको सहजीकरणमा 15 जना प्राविधिकले भारत गएर बाँदर बन्ध्याकरणको तालिम लिएर आउनु भएको छ।
काम गर्नका लागि बजेट व्यवस्था गर्न अर्थ मन्त्रालयलाई आग्रह गर्दछु। म बंगलादेशको कृषि क्षेत्रको भ्रमणमा जाँदा त्यहाँ पर्याप्त बजेट दिएको पाएँ। हाम्रोमा कुल बजेटको 3% मात्र कृषि क्षेत्रलाई बजेट राखिँदो रहेछ। आगामी बजेटमा कम्तीमा 5% राख्न आग्रह गर्न चाहन्छु। समितिमा केही सांसदहरूले बाँदर नियन्त्रणका लागि ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। एमाले सांसद सूर्यकुमारी श्रेष्ठले बाँदर बँदेल प्रकोपका कारण दैलेख लगायत देशका विभिन्न भागमा किसानहरू खेती बाँझो छाडेर भारतको काला पहाड र खाडी देशमा काम गर्न जान बाध्य भएको बताएकी छन्। उनले वन्यजन्तुले किसानको बाली नष्ट गरे त्यसको क्षतिपूर्तिको व्यवस्था गर्न आग्रह गरेकी छन्। उनले मानिसहरूले वनमा नयाँ घाँस पलाउँछ भनेर जानी जानी आगो लगाउने प्रवृत्ति रहेको र त्यसबाट वनस्पतिको क्षति, वन्यजन्तुको बाँच्न पाउने अधिकार हनन र आगो निभाउने क्रममा सुरक्षाकर्मीको ज्यान जाने दुखद अवस्था रहेकाले त्यसमा ध्यान दिन सरकारलाई आग्रह गरिन्। यस्तै समिति सभापति राणा र समितिका सांसदहरूले तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1, 12 र भानु नगरपालिकाको वडा नम्बर 5 र 6 मा 425 हेक्टरमा रहेको भानुभक्त प्राणी उद्यानका लागि स्थानीयबाट अधिग्रहण गरिएको जग्गाको मुआवजा दिन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। 2073 सालदेखि अधिग्रहणका लागि जग्गा दिएका तर मुआवजा नपाएका स्थानीय प्रभावितलाई पनि समितिको बैठकमा आमन्त्रण गरेर सरकारलाई ध्यानाकर्षण गराइएको छ। समिति सभापति तथा सांसदहरूको बजेट मागप्रति सम्बोधन गर्दै अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्करले अर्थ मन्त्रालयले माग्ने बित्तिकै बजेट व्यवस्था गर्न नसकिने उल्लेख गरे। त्यसका लागि सम्बन्धित मन्त्रालयले कार्यक्रम सिलिङ राखेको हुनुपर्ने र संसदबाट नीति तथा कार्यक्रममा पास भएको हुनुपर्ने उनको भनाइ छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सुनसरीको इटहरी उपमहानगरपालिका 4 स्थित मुक्तिघाटमा दाउराको हार मिलाउने र शव जलाउने काम गर्दै आएका स्थानीय 27 वर्षीय विनोद तामाङको चिरपोट प्रहार गरी हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। सोही उपमहानगरपालिका 4 गौरी गाउँबाट बस्ने 37 वर्षीय उमेश तामाङलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। इटहरी उपमहानगरपालिका 4 गौरी गाउँबाट मलामी आएका उमेश र धरानका 30 वर्षीय अनिल तामाङले चिरपट प्रहार तथा कुटपिट समेत गर्दा गम्भीर घाइते भएका विनोदको वेदान्त हस्पिटल इटहरीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरीले घटनामा संलग्न उमेशलाई पक्राउ गरेको हो। प्रहरीले हाल फरार अनिल तामाङको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता तथा पूर्व मन्त्री विरोध खतिवड़ाले एमाले अध्यक्ष केपी शर्मा ओलीबाट चरम स्वार्थी र अवसरवादी व्यवहार प्रकट भएको भन्दै आपत्ति जनाएका छन्। उनले भने, एमाले अध्यक्ष ओलीमा चरम अवसरवादी, चरम स्वार्थी, कम्युनिस्ट पार्टीको नाममा भित्रभित्र चरम षड्यन्त्रकारी व्यवहार देखिएको छ। कसै गरी पनि वामपन्थी आन्दोलनमा फुट कायम गर्ने, बाहिर लेपनको लागि अनेकौं नाटकहरू गर्ने, त्यो चिजहरू हिजो अस्ति पनि पर्दाफास भइरहेका थिए। एमाले अध्यक्ष ओलीले आफ्नो अध्यक्ष माधव कुमार नेपालसँग दुई दुई दिनसम्म रुवावासी गरेर माफी मागेपछि आफूहरूले सहयोग गरेको उनको दावी छ। उनले आफ्नो दलले त प्रधानमन्त्रीको अफर पनि छोडेको दल भएको भन्दै अवसरवादी भनेर भन्न नमिल्ने टिप्पणी गरेका छन्। उनले भने, तर जोसँग जसरी मिलेर भए पनि सरकार चाहिन्छ भनेर हिँड्ने त एमाले हो नि। माधव नेपालको नाम लिँदा मुख कुल्ला गर्छु भन्ने केपी ओलीले लम्पसार परेर माफी मागे। माधव नेपाल त उदारवादी नेता हो, घरमा आउँदा पनि स्वागत गरिदिनु भयो। उनले एमाले नै दक्षिणपन्थी चरम अवसरवादी पार्टी भएको टिप्पणी गरेका छन्। सत्ता गठबन्धनमा किचलो बढिरहेको बेला सत्तामा रहेको प्रमुख दल नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले चुनाव पूर्व गठबन्धन गरी 2-4 सिट ल्याएर सत्ताको च्याखे थापेको पसल बन्द गर्नुपर्ने च्याखे थाप्नेको पसल बन्द गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल एक्समा हिजो आफ्नो धारणा दिँदै उनले अब एउटै दलले बहुमत हासिल गर्न सक्ने चुनावी प्रणालीमा देशलाई लानुपर्नेमा जोड दिएका हुन्। पूर्व मन्त्री बास्कोटाले फेरि राजनीतिक कचिङ्गलमा मुलुक फस्ने देखिनुलाई दुखद भनेका छन्। सधैँको अस्थिरता किन र केका लागि उनले प्रश्न गर्दै लेखेका छन्। समावेशी क्षेत्रलाई पनि प्रतिस्पर्धी बनाएर समेत एउटै दलले बहुमत हासिल गर्न सक्ने चुनावी प्रणालीमा देशलाई लानै पर्दछ। चुनाव पूर्व गठबन्धन गर्ने, 2-4 सिट ल्याउने, सत्ताको च्याखे थाप्नेको पसल अब बन्द गर्नुपर्दछ। बढ्दो सार्वजनिक ऋणको दबावमा सरकार झन्झन च्यापिएको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म आइपुग्दा मुलुकको सार्वजनिक ऋणको आकार बढेर 23 खर्ब 85 अर्ब 79 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋणको अनुपात हेर्दा आन्तरिक र बाह्य आर्थिक 50-50 आधा आधाकै स्थितिमा रहेकोमा कुल ऋणको आकार कुल गृहस्थ उत्पादन जीडीपीको करिब 44% हाराहारी छ। बजेटसँग तुलना गर्ने हो भने सार्वजनिक ऋणको आकार मुलुकको वार्षिक बजेट भन्दा 1.36 गुणाले बढिरहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा मात्र सार्वजनिक ऋणको साबा ब्याज भुक्तानीमा 2 खर्ब 9 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्नु परेको अवस्थामा अब सरकारले वार्षिक रूपमा ऋणको दायित्वकै लागि 3 खर्ब भन्दा बढी बजेट छुट्याउनु पर्ने अवस्था आएको छ। यसले विकास निर्माणमा भन्दा पनि मुलुकको शक्ति ऋण लगानीमा, ऋण भुक्तानीमा केन्द्रित गर्नुपर्ने स्थिति बनेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। सार्वजनिक ऋण बढे अनुसार विकास निर्माणका गतिविधि खासै हुन सकिरहेका छैनन्। मुलुक भुक्तानी दायित्वमा फँसेको जिकिर गर्दै निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पूर्व सरकारहरूले आवश्यकता र औचित्यका आधारमा नभई जथाभावी ऋण लिनाले समस्या परेको बताएका छन्। ठूला परियोजना तथा परियोजनाको नाममा पूर्व सरकारहरूले अनावश्यक आर्थिक सहायता लिइदिँदा सरकारमाथि दीर्घ आर्थिक भार परेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले सडक तथा सडक पेटी जस्ता सार्वजनिक स्थलमा निर्माणको काम सकेपछि ती स्थललाई पूर्वावस्था नबनाई छोड्ने उप कारवाही गर्ने चेतावनी दिएको छ। निर्माणको काम सकेपछि पूर्ववत अवस्था नभई छाड्ने, निर्माण सामग्री छाड्नाले अब आवागमन, सहरी सौन्दर्य र विकास व्यवस्थापनमा समस्या भएपछि महानगरले कारवाहीको कठोर निर्णय लिएको महानगरका उपप्रमुख सुनिता डंगोलले बताएकी छन्। नक्कली सुनलाई सक्कली भन्दै 60 लाखमा बेचेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको सिलिगुडीका 54 वर्षीय शेरबहादुर गिरी रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले सोमबार पक्राउ गरेको हो। गिरीले आफूसँग 1 किलो काँचो सुन रहेको भन्दै झापाको बुद्ध शान्ति गाउँपालिका 2 की 45 वर्षीय सविता सिटौलालाई 60 लाखमा बिक्री गरेको पाइएको झापाका डीएसपी कृष्ण चन्दले बताए। सिटौलाले 60 लाखमा किनेको भनिएको सुन नक्कली परेपछि प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसपछि प्रहरीले गिरीलाई बिर्तामोड 5 स्थित शनिश्चरी रोडबाट पक्राउ गरेको हो। सरकारले यही वैशाख 6 र 7 गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। राष्ट्रिय भिटामिन ए को सबै तयारी पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिएका छन्। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए झण्डै 32 लाख बालबालिका र जुकाको औषधि झण्डै 29 लाख बालबालिकालाई खुवाइने लक्ष्य रहेको थापाले जानकारी दिएका छन्। गजलकार एवं गीतकार प्रकट पगेनी शिवको निधन भएको छ। जन्डिस र निमोनियाबाट पीडित उनको 70 वर्षको उमेरमा हिजो निधन भएको हो। उनको पोखराको मणिपाल शिक्षण अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। शिव कास्कीको रूपा गाउँपालिका वडा नम्बर 5 देउराली निवासी हुन्। प्रकटका कविता गजलका किताब प्रकाशित छन्। उनका तगारो छेउ आएर पनि आँगनी टेकिनौ जस्ता गीत पनि चर्चित छन्। स्वर्गीय पगेनीको बुधबार अन्त्येष्टि गरिने जनाइएको छ। उनको निधनप्रति पोखरेलीले दुःख व्यक्त गरेका छन्। सुनको भाउले फेरि नयाँ रेकर्ड बनाएको छ। वर्ष 2080 को अन्तिम दिन तोलामा 2400 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,39,000 पुगेकोमा हिजो एकै दिन तोलामा 1700 रुपियाँले बढेर 1,39,200 रुपियाँ पुगेको हो। यो अहिलेसम्मकै उच्च भाउ हो। हिजो अस्ति सुनको भाउ तोलाको 1,37,500 रुपियाँ रहेको थियो। यस्तै हिजो चाँदी पनि तोलामा। अनि खबरमा अब विदेशका खबर। भारतको चम्पावत र पिथौरागढमा रहेको उत्तराखण्ड नेपाल सीमा मंगलबारदेखि 3 दिनका लागि बन्द भएको छ। आसन्न लोकसभा चुनावलाई ध्यानमा राख्दै सीमा बन्द गरिएको हो। उत्तराखण्डका 5वटा लोकसभा सीटमा अप्रेल 19 शुक्रबारका दिन निर्वाचन हुँदैछ। मंगलबार साँझ 6 बजेदेखि सीमा बन्द गरिएको पिथौरागढकी जिल्ला म्याजिस्ट्रेट रिना जोशीले जानकारी दिएकी छन्। आपतकालीन यात्राका लागि भने ट्रान्जिट पास जारी गरिने बताइएको छ। चम्पावतका जिल्ला मेजिस्ट्रेट नवनीत पाण्डेका अनुसार एसटीएम र टनकपुर सीओलाई ट्रान्जिट पास उपलब्ध गराउने अधिकार दिइएको छ। स्वास्थ्य सेवाका लागि सशस्त्र सीमा बलले नै अनुमति प्रदान गर्न पाउनेछन्। भारतीय सुरक्षा फौजसँगको झडपमा परी कम्तीमा 18 जना माओवादी विद्रोहीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपूर्वी राज्य छत्तीसगढमा छापामारहरूको मृत्यु भएको हो। यो वर्ष भारतीय माओवादी लडाकुले प्रशासनसँगको झडपमा आफ्ना 70 भन्दा बढी लडाकुलाई गुमाउनु परेको छ। बस्तर जिल्लाका प्रहरी महानिरीक्षक सुन्दरराज पट्टीलिङ्गमले एएफपीलाई बताए अनुसार राज्यको छत्तीसगढको राजधानी रायपुरको दक्षिणमा पर्ने काँकर जिल्लामा 18 जनाको मृत्यु भएको हो। उक्त झडपमा 3 जना सुरक्षाकर्मी पनि घाइते भएको उनले बताएका छन्। छत्तीसगढमा सबैभन्दा बढी माओवादी मारिएको प्रहरीको तथ्याङ्कले देखाएको छ। मध्य, दक्षिणी र पूर्वी राज्यहरूमा फैलिएको तर आकारमा खुम्चिएको विद्रोही बहुल रेड करिडोरमा भारतले माओवादी विद्रोहीहरूसँग लड्न दशौं हजार सुरक्षाकर्मी तैनात गरेको छ। भारतमा नक्सलवादी भनेर चिनिने र ग्रामीण गरिबका लागि लडिरहेको बताउने विद्रोही समूहले सन् 1967 देखि भूमिगत रूपमा संगठन गर्दै छापामार युद्ध गर्दै आएका छन्। नयाँ दिल्लीले दुर्गम क्षेत्रमा पूर्वाधार विकासमा करोडौं डलर लगानी गरेको छ र सन् 2023मा विद्रोहीलाई 45 जिल्लामा सीमित गरेको दावी गरेको छ। पाकिस्तानमा केही दिनदेखिको असामान्य वर्षा र चट्याङका कारण कम्तीमा 39 जनाको ज्यान गएको छ। मृतकमध्ये केही गहुँ काट्ने क्रममा चट्याङ लागेर मारिएका किसान रहेको पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले आउँदा दिनमा थप वर्षा हुने भएकाले पहिरो र आकस्मिक बाढीको चेतावनी दिएको छ। पाकिस्तानको सबैभन्दा ठूलो र बढी जनसङ्ख्या भएको प्रान्त पन्जाबमा शुक्रबारदेखि आइतबारसम्म चट्याङ लागेर 21 जनाको ज्यान गएको खबरमा जनाइएको छ। चीनको सर्वोच्च अदालतले देशभरका अदालतहरूलाई सम्बन्ध विच्छेदको सुनवाईका क्रममा नाबालिग बाल बालिकाको संरक्षणमा जोड दिन निर्देशन दिएको छ। न्यायाधीशले सम्बन्ध विच्छेद गर्ने आमा बुबालाई आफ्ना छोराछोरीप्रतिको कानूनी दायित्वहरू सम्झाउन र उनीहरूलाई सम्बन्धित कानूनको उल्लङ्घनका परिणामहरूबारे चेतावनी दिन आवश्यक रहेको सर्वोच्च अदालतले विज्ञप्ति मार्फत जनाएको हो। सम्बन्ध विच्छेद गर्ने आमा बाबुले बालबालिकालाई जबरजस्ती कब्जा गर्ने र वा लुकाउने तथा उनीहरूको पालन पोषण नगर्ने जस्ता कामहरूबारे कडाइका साथ सुनवाई गर्ने चिनिया सर्वोच्च अदालतले भनेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। 14औं केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल्डको हिजो उद्घाटन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रतियोगिताको उद्घाटन गरे। उद्घाटनका अवसरमा उनले नेपालको खेलकुद विकासका लागि हरेक स्थानीय तहबाटै सरकारले खेलकुदको विकास गर्नुपर्ने धारणा राखे। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्दो र उसु गरी 6 खेलमा प्रतिस्पर्धा हुँदैछ। पहिलो दिन एथलेटिक्सको 8 प्रतिस्पर्धाको फाइनल सम्पन्न भएको छ भने भलिबल र कबड्डीको प्रतिस्पर्धा पनि सुरु भएको छ। एथलेटिक्स अन्तर्गत हाई जम्पमा गण्डकी प्रदेशका गणेश विकले नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। पहिलो दिन गण्डकी, कर्णाली र सुदूरपश्चिमले 2-2 स्वर्ण जितेका छन् भने लुम्बिनी र मधेसले समान 1 स्वर्ण जितेका छन्। बागमती प्रदेशले 3 रजत जित्दा कोशीले 1 काँस्य मात्र जितेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका धेरै थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आज रातिभरि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले गरेका नियुक्ति र संसद आह्वानको निर्णय विरुद्ध कंग्रेस पुनः सर्वोच्च अदालतमा। गठबन्धनको संकट टार्न सुदूरपश्चिममा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्री, मधेसका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा विश्वासको मत ग्रहण, विपक्षीको बहिष्कार। बलात्कार आरोपमा एमाले नेता महेश बस्नेतलाई प्रहरी र सरकारी वकिलको उन्मुक्ति, जाहेरी तामेलीमा राख्ने सरकारी वकिलको निर्णय। 5 वर्षमा 2 चरणमा महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको विधान। राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने विषयमा सरोकारवालासँग शिक्षा मन्त्रीको छलफल। राष्ट्र बैंकको सर्भरमा 15,000 पटक साइबर आक्रमण, ह्याक गरेर डेटा डार्क वेबमा अक्सन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सञ्चालक तथा पूर्व सञ्चालकहरूद्वारा करोडौं रुपैयाँ हिनामिना, सफ्टवेयरभित्रै छिरेर ठगीको हिसाब मिलान। सहकारी ठगीमा संलग्न गीतेन्द्र बाबु जीवीराई सहितका व्यक्तिहरूलाई पक्राउ गर्न माग गर्दै बुटवलमा बचतकर्ताहरूको प्रदर्शन। गण्डकीमा बाँदर नियन्त्रण बहस, चीनबाट बाँदरसँग च्याङ्रा साट्न सुझाव, बाँदर विरुद्ध आक्रामक आर्जु, बन्ध्याकरणका लागि बजेट छुट्याउन अर्थ सचिवलाई आग्रह। सुनसरीमा मलामीद्वारा घाटका कामदारको चिरपाट प्रहार गरी हत्या। केपी ओलीले मबाट गल्ती भयो भनेर 2 दिनसम्म रुवाबासी गरेर माधव नेपालसँग माफी मागेको विरोध खतिवड़ाको खुलासा। प्रचण्ड केपी कमरेड सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई कहिलेसम्म चोख्याउने भन्दै कंग्रेस नेता लेखकको प्रश्न। चैत्र मसान्तसम्म 23 खर्ब 85 अर्ब भुक्तानी दायित्व, सरकारमाथि ऋण लिएर चालु खर्च चलाएको आरोप। सडकमा निर्माण सामग्री छोड्नेलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। नक्कली सुन 60 लाखमा बिक्री गरेको आरोपमा एकजना पक्राउ। सुनको भाउमा फेरि नयाँ रेकर्ड, तोलाको 1,39,200 रुपैयाँ। भारतको उत्तराखण्डमा लोकसभा चुनाव, नेपाल भारत सीमा 3 दिनका लागि बन्द। भारतीय सुरक्षाकर्मीसँगको भिडन्तमा 18 माओवादी विद्रोहीको मृत्यु। सम्बन्ध विच्छेदका मुद्दामा बाल संरक्षणलाई जोड दिन चीनको सर्वोच्च अदालतको निर्देशन। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव, देशका 4 प्रदेशमा हावाहुरीको समेत सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।